नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदाका झैँ आज पनि एउटा प्रेरणादायी कथा लिएर हजुरहरू समक्ष म उपस्थित भएको छु। आशा छ हजुरहरूलाई यो कथा मनपर्नेछ र यो कथालाई अन्त्यसम्म सुनिदिनुहुनेछ भन्ने पनि मैले आशा राखेको छु। आउनुहोस् आजको विषयवस्तुतिर प्रवेश गरौँ। एउटा गाउँमा एक गरिब परिवार बस्दथ्यो। उक्त परिवारमा बुबा, आमा र एकजना छोरी बस्दथे। गरिब भएको कारणले गर्दा घर व्यवहार चलाउनकै लागि भनेर साहुसँग ऋण लिएका थिए। उनीहरूले त्यो ऋण साहुलाई फिर्ता गर्ने सम्भावना पनि थिएन। एक दिन त्यो साहु उनीहरूको घरमा पैसा लिनको लागि आउँछ। त्यसपछि पहिला लिएको ऋण चुक्ता गर्न साहुले त्यस घर परिवारलाई भन्छ। त्यस घरको बुबाले आफूसँग ऋण तिर्नको लागि पैसा नभएको कुरा बताउँछ। त्यो साहु अलि खराब स्वभाव भएको मानिस थियो। त्यही भएको कारणले गर्दा उसले जमिनबाट दुईवटा सेतो र कालो ढुङ्गा टिप्छ र भन्छ, ल ठिक छ, तिमीहरूसँग मलाई तिर्नको लागि पैसा छैन होइन त? त्यसो भए मेरो हातमा यी दुईवटा कालो र सेतो ढुङ्गा छ, तिमीहरूले मेरो दुई हातमा मध्ये कुन हातमा कालो ढुङ्गा छ पत्ता लगाउनु पर्छ। यदि तिमीहरूले मिलाएमा त्यो पैसा तिमीहरूले तिर्नु पर्दैन, तर नमिलाएमा तिमीहरूले मलाई तिमीहरूको छोरी दिनुपर्छ। साहुको यस्तो कुरा सुनेपछि उक्त परिवारको बाबु र आमा झसङ्ग हुन्छन् र उनीहरूले त्यो कुरालाई अस्वीकार गर्छन्। तर उनीहरूको छोरी अलि बुद्धिमान थिइन् र उनले त्यो कुरालाई समर्थन जनाउँछिन्। तर उनको बाबु आमा ज्यादै निराश हुन्छन्। छोरीको यस्तो निडरलाई देखेर त्यो साहु पनि छक्क पर्छ। त्यसपछि त्यो साहुले एउटा हातमा कालो र एउटा हातमा सेतो ढुङ्गा जमिनबाट पुनः टिपेर राख्दछ। ल भन, मेरो कुन हातमा कालो ढुङ्गा छ? साहुले यति भनेको सुनेपछि त्यो केटीले केही नसोचिकन एउटा हातमा देखाउँदै भन्छिन्, त्यो हातको ढुङ्गा तपाईँले नहेरिकन मलाई दिनुहोस् त। त्यसपछि साहुले उसले भनेको जस्तै गरेर आँखा चिम्लेर नहेरिकन त्यो ढुङ्गा त्यो केटीलाई दिन्छन्। त्यो केटीलाई यो थाहा थियो कि जुन हातको भने पनि आखिरमा सेतो नै ढुङ्गा पर्छ भनेर, किनकि साहुले दुवै हातमा सेतो ढुङ्गा राखेको कुरा त्यो केटीले पहिले नै देखिसकेकी थिइन्। त्यसपछि साहुले त्यो केटीलाई लान पाउने भए भन्दै खुसी हुँदै भन्छन्, ल देखाउ त तिमीले छानेको ढुङ्गा कुन रङको रहेछ, सेतो कि कालो? यदि कालो रहेछ भने तिमीहरूको ऋण पनि चुक्ता हुन्छ र तिमीहरूले केही पनि गर्नु पर्दैन। यदि सेतो रहेछ भने तिमी मसँग जानुपर्छ। यति साहुले भनेको सुनेपछि त्यो केटीले एउटा जुक्ति लगाउँछिन् र लडेको जस्तो नाटक गरेर त्यो उनको हातमा भएको ढुङ्गालाई जमिनमा खसाल्छिन्। त्यो ढुङ्गा जमिनमा रहेको कालो र सेतो ढुङ्गामा गएर मिसिन्छ। त्यसपछि साहु रिसाउँदै, खोइ तिम्रो ढुङ्गा कुन हो? त्यसपछि उक्त केटीले भन्छिन्, ल अब मेरो हातबाट खसेको ढुङ्गा यी काला र सेता ढुङ्गामा मिसियो, अब मलाई पनि थाहा नै भएन। तर केही छैन, तपाईँको अर्को हातमा भएको ढुङ्गालाई हेरौँ न, यदि त्यो कालो रहेछ भने मैले छानेको सेतो ढुङ्गा थियो, यदि त्यो सेतो भएमा मैले छानेको ढुङ्गा कालो थियो। यस्तो केटीको कुरा सुनेपछि साहुले नरमाइलो मान्दै त्यो हातमा रहेको ढुङ्गालाई देखाउँछन्। ढुङ्गा सेतो थियो। यसको अर्थ के थियो भने उक्त केटीले छानेको ढुङ्गा कालो नै थियो। यसरी उक्त बुद्धिमान केटीले आफ्नो आमा बाबुको ऋण चुक्ता गरिदिन्छन्। हो, जहिले पनि बुद्धि लगाएर काम गरेमा जहिले पनि जित हासिल गर्न सकिन्छ। यदि तपाईलाई हाम्रो यस भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।